दर्शकवृन्द, धन कमाउन भारत गएको 13 दिनमै नेपालमा रहेकी श्रीमती र छोरीलाई लिन जान्छु भन्दै 34 वर्षीय खेमानसिंह दमाई कोठामै मोबाइल र लट्टा कपडा छाडेर एकाएक रहस्यमय तरिकाले बेपत्ता।
बाउ कसैले कहीँ राखेको छ कि? मोबाइल पनि त्यहीँ छोड्नु भएको छ, कपडा पनि त्यही छ, जुत्ता पनि त्यही छ।
भनेपछि उहाँ कस्तो
आफू त खालि एउटा बनियान लाउनु भएको अरे,
खोजी कार्य गर्नको लागि परिवारको हार गुहार।
लिन आउँछु, मेरो छोराछोरी आछन्, मेरो बुढी आछन्, म लिन जान्छु भनेर हिँड्नु भएको अरे कि।
छ भने
बाख्रा थियो त्यो पनि तिमीले काम गर्न सक्दिनौ, सानो नानी छ भनेर बेचिदिनु भयो कि।
हजुर।
त्यो दुश्मनी भए पनि मसित चाहिँ दुश्मनी नगरिदिनु, जसरी पनि एक कल तपाईँहरू छिन् भएपछि एक कल भए नि फोन गर्नुहोस् घर भनेर लाई सन्चो छैन, अलि नराम्रो घर छ, म जान्न है भन्यो भने मैले जबरजस्ती जानुहोस् पनि भने, मैले कहिले पनि भन्दैन कि जानुहोस् भनेर, मैले कहिले पनि भनेन कि इन्डिया जानुहोस्। इन्डिया जानु लाग्यो भने मस्तै वर्ष भयो, एकांश छोरो जन्मेपछि हिँड्न लाग्नु भयो।
दर्शकवृन्द नमस्कार, म सबिन मगर। हामी यति बेला भने शर्मारानी गाउँपालिका वडा नम्बर 4 को यो बड्डाडादेखि केही मुनि जहाँ एकजना दिदीले आफ्नो श्रीमान हराउनु भयो भनेर फोन गर्नुभएको थियो र हामी त्यहाँ आएका छौँ। आखिर उहाँ कहाँ जानुभयो?
मेरो नाम शर्मिला दमाई।
शर्मिला दमाई, तपाईँको हराएको श्रीमान बेपत्ता भएको के छ, कहिलेदेखि हो?
हजुर हजुर हजुर। यहाँबाट हिँड्यो, घरबाट हिँडेको त 8 गते हो, उहाँ हराएको चाहिँ 12 गते।
हजुर, घरदेखि हिँडेको भन्नाले कहाँ जानुभएको थियो उहाँ?
इन्डिया पैसा कमाउनु भनेर जानुभएको के अरे गुजरात भन्ने ठाउँमा।
गुजरातमा जानुभएको।
हजुर, उहाँबाट अब सम्पर्क बिहान भएको, कुरा गर्दा गर्दै हिँड्नु भएको।
हजुर,
कुरा गर्न गएको थिएँ, यहाँ नेटले काम गरेको थिएन, त्यहाँ चौपारीमा गएको थिएँ कुरा गर्न। कहाँ छौ, ल ल उसो उहीँ बस म लिन आउँछु भनेर फोन राखेर दुगुर्नु भएको।
भएको फोन राखेर।
हजुर,
कस्तो केही समस्या थियो कि बिरामी हुनुहुन्थ्यो, त्यस्तो केही कमजोरी भएको कुराहरूमा?
खै घर आउँदाखेरि त त्यस्तो बिरामी भएको मैले थाहा पाएन। 2 महिना जति बस्नुभयो। अब यहाँ आमाहरूको गोठहरू बनाउनु भयो, सबै चिजको गरे हो काम त, अब मकै छर्ने यताउता सबै गर्नुभयो। बड्डासम्म पनि छोड्न पनि गयो, हिँड बड्डासम्म भन्नुभयो, अनि अटोमा गयो छोड्न पनि।
तपाईँ छोड्न जानुभएको आफ्नो श्रीमानलाई?
हजुर हजुर
अरू साथीहरू पनि हुनुहुन्न उहाँ?
हुनुहुन्छ।
साथीहरूसँग चाहिँ के भनेर निस्किनु भएको रहेछ उहाँ
त्यही मेरो बुढी र छोरी लिन जान्छु भनेर हिँड्नु भएको अरे कि त्यहाँ पनि।
त्यहाँबाट भने?
हजुर, उहाँबाट आउने बेला राम्रै आयो, साँझ पनि राम्रै बसे हो। अनि अर्को दिन बिहान पनि राम्रै तरकारी काट्ने भन्नुभयो, तरकारी काटेर भ्याउनु भयो भनेको अँ भन्नुभयो, सबै राम्रै कुरा गरे अब भन्नुहुन्छ के अरे त्यहाँहरूले। अब एक्कासी लौ मेरो छोरी र बुढी लिन जान्छु भनेर भन्नुभएको थियो। अनि कहाँ आउने, त्यहाँबाट त घर आउनुहुन्छ के अरे नेपालमा, तपाईँ त इन्डिया हुनुहुन्छ भनेर भनेको भन्नुहुन्छ त्यहाँहरूले। खै के हो के हो, म त केही बुझ्न सक्दैन के भयो। सम्झी बिरामी भएपछि त मैले किन पठाउँथेँ र, पठाउने नै थिइनँ। यहाँ औषधि गरिदिन्थ्यो, औषधि गरेर सन्चो भएर पठाउँथ्यो होला। मलाई सन्चो छैन, अलि नराम्रो घर छ, म जान्न है भन्यो भने मैले जबरजस्ती जानुहोस् पनि भने, मैले कहिले पनि भन्दैन कि जानुहोस् भनेर, मैले कहिले पनि भनेन कि इन्डिया जानुहोस् भनेर। आफै जान्छु, म त काम सकेँ, अब म जान्छु, कमाउनु पर्यो, छोराछोरी पढाउनु पर्यो, त्यत्तिकै घर बसेर हुन्न भनेर आफै जानुभयो कि। मैले त त्यो जानुहोस् पनि भनेन। त्यही पनि पहिला पुरानो ठाउँमा गइरहनुहुन्थ्यो, राजस्थान भन्ने ठाउँमा, त्यहाँ जानुहोस् गयो भने सन्चो बिसन्चो पनि त्यहाँ सन्चो नभयो भने हेरविचार गर्ने मान्छे हुनुहुन्छ, त्यहाँ नयाँ ठाउँमा नजानुहोस् भने मैले। नयाँ ठाउँमा जानुभयो,
नयाँ ठाउँमा गइसक्यो त्यस्तो हुनु।
नयाँ ठाउँमा गइसकेपछि त्यस्तो भयो।
कति छन् बालबच्चाहरू, कति हुनुहुन्छ?
बालबच्चा सानो नानी छ 4 महिनाको।
ए नानी अलि 4 महिनाको नि?
हजुर, अनि अर्को 9 वर्ष, अब 9 वर्ष पुग्छ, 8 वर्ष पुगेर 9मा छ।
हजुर
अनि जेठो फेरि 13 वर्ष पुगेर 14 वर्षमा लागेको छ। तिमीलाई लिन आउँछु, मेरो छोराछोरी आछन्, मेरो बुढी आछन्, म लिन जान्छु भनेर हिँड्नु भएको अरे कि।
भनेर भने
किन त्यस्तो गर्नुभयो? पहिला कि त पहिलो पार गयो भने पहिलाचोटि गएको यस्तो गर्नुभयो भन्ने हो, गइरहेको आइरहेको मान्छे हो। 3 दिनमा त त्यही हो, म तिमीलाई लिन आउँछु भनेर मात्रै फोन गर्नुभएको थियो। भोइसमा चाहिँ यस्तो सोध्नु भएको थियो कि पैसा पनि छैन, अनि मोबाइल पनि त्यहीँ छोड्नु भएको छ, कपडा पनि त्यहीँ छ, जुत्ता पनि त्यहीँ छ।
थिएन। भनेपछि उहाँ कस्तो?
आफू त खालि एउटा बनियान लाउनु भएको अरे, हाफ यति यति पनि होइन, यति यति हाफ बनियान लाउनु भएको अरे। अनि यस्तै ऊ जस्तो कि तौबेल हो कि तौलिया जस्तो त्यही यसरी बेड्नु भएको अरे, त्यति हो। अनि एउटा सुरुवाल लाउनु भएको त्यही चप्पल।
भनेपछि सरसामानहरू त्यहीँ राखेर श्रीमती र छोरीलाई लिन जान्छु भनेर उहाँ निस्किनु भएको हो।
हजुर हजुर, यस्तो ठाउँमा आइपुगेँ म, यस्तो भएको थिएँ, यति बिरामी भएको थिएँ भनेर एक फेरा भनिदियो भने अलि मन शान्त हुन्थ्यो भन्ने भएको छ मलाई। अझसम्म यतिका दिन भइसक्यो, आज 13 दिन भइसक्यो, थाहै छैन कहाँ गयो, के गरे हो।
के भन्न चाहनुहुन्छ तपाईँको श्रीमानले यो भिडियो हेरिरहनु भएको छ भने?
यो भिडियो हेरिरहनु भएको छ भने अब कस्तो के हिसाबले जानुभएको, के गर्नुभएको अब त्यो थाहा भएन, कहाँ जानुभएको छ। जहाँ पनि भए पनि एकखाल चाहिँ यहाँ घरमा यस्तो ठाउँमा छु भनेर फोन गरिदिए हुन्छ भन्ने भएको छ मलाई त।
यो निकै नै दुःखद भिडियो तपाईँहरूमाझ सम्प्रेषण गर्दैछौँ, जहाँ धन कमाउनको लागि साना अहिले 4 महिनाको मात्रै नानी, त्यसपछि छोराहरूको भविष्य बनाउनको लागि उहाँ आजभन्दा 13 दिन अगाडि चाहिँ
भन्नुहुन्थ्यो अरे त्यहाँ साथीहरूसित पनि भन्नुहुन्थ्यो अरे, मेरो छोरा 8मा गएको छ अनि छोरी सानो छ, अब केटाकेटीलाई पढाउनु पर्यो के अरे, ऋण पनि तिर्नु पर्यो भन्नुहुन्थ्यो अरे। त्यति कुरा गरे अरे, नराम्रो कुरा केही पनि गरेन घरको बारेमा भरि।
पक्कै पनि खेमान सिंह, यदि तपाईँ यो भिडियो हेरिरहनु भएको छ भने तपाईँको यो सानो छोरीलाई हेर्नुहोला, अनि तपाईँका दुई छोराहरू अनि तपाईँको श्रीमती।
तिमीले काम गर्न सक्दिनौ, सानो नानी छ भनेर बेचिदिनु भयो कि त्यो पनि नबेच्दा भए त हुन्थ्यो नि, भएको सम्पत्ति एउटा दुइटा भए पनि मैले अलिअलि पनि गरेर खान्थेँ।
हजुर,
अब आफूले त्यति सुख दिन्छु, मैले कमाउँछु, मैले कमाएकोले पुग्छ भनेर त्यति गरेर अहिले आफू हराउनु भएको छ। म मात्रै गर्छु, मैले मात्रै पाल्छु तिमीहरूलाई भन्नुभयो।
हामीलाई पनि मन सम्हाल्न गाह्रो भएको छ तपाईँ एकाएक यसरी हराउँदा चाहिँ। यदि यो भिडियो हेरिरहनु भएको छ भने सम्पर्कमा आउनुहोला र यदि कहीँ कतै तपाईँको आसपासमा जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको आसपासमा हामी
जसले चिन्नु भएको छ त्यहाँहरूलाई पनि भन्छु कि जसरी भए नि तपाईँहरूलाई मसित त दुश्मनी, अब त्यहाँसित दुश्मनी भए पनि मसित चाहिँ दुश्मनी नगरिदिनुहोस्। जसरी भए नि एककल तपाईँहरूसित भाषी एककल भए नि फोन गर्नुहोस् घर भनेर लगाइदिनुहोस्, कसैसित हुनुहुन्छ भने।
स्क्रिनमा देखाइरहेको यो फोटो कहीँ कतै यो अनुहार हैन तपाईँलाई कहीँ कतै देख्नुहुन्छ, कहीँ यस्तो शङ्का लागेको व्यक्ति कहीँ कतै तपाईँले देख्नुहुन्छ भने हामीले नम्बर दिएका छौँ भिडियोको स्क्रिनमा, हामीले सम्पर्क गर्नुहोला। र यदि उहाँलाई कहीँ कतै देख्नुहुन्न भने पनि परिवारको खुसी मिलाइदिनको लागि यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। विशेष गरी गुजरातको एरियामा रहेका जति पनि नेपाली दाजुभाइ दिदी बहिनीहरू हुनुहुन्छ।
गुजरात जहाँ कतै, अब इन्डिया भनेपछि जता कतै,
हजुर,
अब पन्जाब जता जता पनि जहाँ पनि हुनुहुन्छ, जस्तो हुनुहुन्छ सबै नेपालीले कहिले देख्नुभयो भने भनिदिनु होला न, खबर गरिदिनु होला, यही भन्छु म त।
पक्कै पनि हजुर हुन्छ, चिन्ता नगर्नुहोस्, तपाईँको श्रीमान सम्पर्कमा आउनुहुनेछ पक्कै पनि।